दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कुन ठाउँमा के भयो, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन्द्रका 15 गल्ती कस्ता, किन सरकार आफ्नै पार्टीको घेराबन्दीमा, सरकार कहाँ चुक्यो? काङ्ग्रेस विवादको निस्सा आदेश र पृष्ठभूमि के हो? सिंहदरबारको नाम फेर्ने सांसद ढकालको टिप्पणीप्रति राप्रपा प्रवक्ता श्रेष्ठको कडा आपत्ति। किसनजुङ आश्रम पुगेर पूर्णबहादुर खड्काको संकल्प, काङ्ग्रेसको पूर्ण एकता आजको आवश्यकता। आफ्नैबाट घेराबन्दीमा बालेन शाह, संसदमा आलोचना, मध्यराती असन्तुष्टि र सुधारको दावी। आखिर के भइरहेको छ त सरकारमा? सडकमा सिटी फुकेर मात्र ट्राफिक व्यवस्थापन गर्न सकिँदैन, ट्राफिक प्रहरीको निर्देशन। सरकारको लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्छौं, रवि लामिछाने। सुशासन र नागरिकमा राज्यप्रति विश्वास जगाउनु अहिलेको मुख्य उपलब्धि हो, हरिप्रसाद ढकाल। तीन बुँदे सहमति अनुसार कर्णालीमा मन्त्री परिषद विस्तार हुन्छ, मुख्यमन्त्री शाही। लागु औषध र प्रतिबन्धित औषधि सहित दुईजना पक्राउ। भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्दै रासपा कार्यक्रम दुई चरणमा। रासपा सांसदहरू किन देखिएका छन् त असन्तुष्टि? हराएको 3 दिनपछि मृत भेटिए कपिल वस्तुका पूर्व मेयर सिंह। नयाँ भूमि नीति 600 दिनको लक्ष्य, राजनीतिको डोजर र जमिनको यथार्थ के हो? स्वर्णिमलाई रासपामा जोड्ने श्रीरामले भने अर्थनीति कागजी सूत्र होइन। सर्वोच्चले भन्यो सांसदहरूलाई बजेट दिनु विधायिकी अधिकारको गम्भीर विचलन हो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। मौसम सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। सिंहदरबारको नाम फेर्ने सांसद ढकालको टिप्पणीप्रति राप्रपा प्रवक्ता श्रेष्ठको कडा आपत्ति। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिमार्जन गर्नुपर्ने प्रस्ताव अघि सारेपछि राजनीतिक वृत्तमा नयाँ बहस विवाद सिर्जना भएको छ। आइतबार आयोजित एक सार्वजनिक कार्यक्रममा बोल्दै सांसद ढकालले नेपालमा प्राकृतिक रूपमा सिंह नपाइने तर्क प्रस्तुत गर्दै सिंहदरबार नाम व्यावहारिक नभएको टिप्पणी गरेका थिए। राजनीतिक परिवर्तनसँगै मुलुकका विभिन्न स्थान, विमानस्थल तथा निकायहरूको नाम फेरिएको उदाहरण दिँदै उनले सिंहदरबारको सट्टा अनामनगर दरबार वा अन्य कुनै सान्दर्भिक नाम राख्नु उपयुक्त हुने धारणा व्यक्त गरेका थिए। सांसद ढकालले उक्त भनाई सार्वजनिक गरेसँगै विपक्षी एवं राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सामाजिक सञ्जालमा कडा आपत्ति आक्रोश व्यक्त गरेका छन्। ढकालको अभिव्यक्तिलाई अबुझको संज्ञा दिएका छन्। उनले भनेका छन्, प्रवक्ता श्रेष्ठले ऐतिहासिक र विमङ्ग नाममाथि हल्लाको टिप्पणी गर्न नहुने समेत चेतावनी दिएका छन्। श्रेष्ठले ढकाललाई व्यङ्ग्यात्मक शैलीमा प्रहार गर्दै लेखेका छन्, एउटा अबुझले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नुपर्ने भनेछन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुनु र दुई नेता बीचको यो भनाभन र घोषपेचले यति बेला सामाजिक सञ्जालमा साथै राजनीतिक वृत्तमा राम्रै चर्चा र बहस पाइरहेको छ। काङ्ग्रेस विवादको निस्सा आदेश र पृष्ठभूमि। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतमा पुनरावलोकनका लागि दिएको निवेदनमा सर्वोच्च अदालतका 3 न्यायाधीशहरूको इजलासले बिहिबार पुनरावलोकनका लागि निस्सा दिने आदेश दिएको छ। उक्त आदेशलाई केवल एउटा कानुनी प्रक्रियाको रूपमा मात्र नभई पछिल्लो राजनीतिक घटनाक्रम र शक्ति सम्बन्धको पृष्ठभूमिमा समेत हेर्न थालिएको छ। आदेश आउनु अघि नै माहौल बनेको दावी। नेपाली काङ्ग्रेससँग सम्बन्धित विवादमा सर्वोच्च अदालतको संयुक्त इजलासबाट फैसलापछि त्यसको पूर्णपाठ सार्वजनिक हुन साथ तत्कालीन सभापति शेरबहादुर देउवाले पुनरावलोकनका लागि निवेदन दिएका थिए। निवेदन दर्ता भए लगत्तै राजनीतिक वृत्तमा एउटा देउवाले माग गरे अनुसार सर्वोच्च अदालतले पुनरावलोकनका लागि दिने र त्यसपछि त्यही अनुसार आदेश आउने दावी गर्न थालेका थियो र बिहिबारको आदेशले यसअघि भइसकेका ती दावीलाई थप बल पुर्याएको देखिन्छ। अर्कोतर्फ पुनरावलोकनको निवेदन कुन कुन न्यायाधीशको इजलासमा पर्छ भन्ने विषयमा लिएर पनि समेत यति बेला विभिन्न राजनीतिक वृत्तमा चर्चा हुने गरेको पाइन्छ। विशेष गरी निश्चित न्यायाधीशहरूको इजलासमा मुद्दा परे पुनरावलोकनका लागि निस्ता आउन सक्ने अनुमान सार्वजनिक रूपमा भइरहेको छ। संयोग नै मान्नुपर्छ, बिहिबार पुनरावलोकनको मुद्दा त्यही चर्चामा रहेका तीन न्यायाधीश मनोज कुमार शर्मा, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासमा परेको थियो र पुनरावलोकनका लागि निस्सा दिने आदेश समेत थियो। यसले न्यायिक प्रक्रियाको निष्पक्षता र पारदर्शिताबारे थप बहस निम्त्याएको कतिपयले बताउन थालेका छन्। प्रधान न्यायाधीशको नियुक्ति र राजनीतिक सम्बन्धबारे उठेका प्रश्न। बिहिबारको आदेशसँगै प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिको विषय पनि फेरि चर्चामा आएको छ। उनीभन्दा वरिष्ठ न्यायाधीशहरू पन्छाएर भएको भनिएको नियुक्तिलाई लिएर यति बेला नै प्रश्न फेरि उठेको छ र त्यति बेला पनि उठेको थियो। प्रधान न्यायाधीश शर्माको नियुक्तिको सन्दर्भमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी तथा त्यसका प्रमुख नेताहरू रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका बारे समेत राजनीतिक वृत्तमा चर्चा भएको थियो। संवैधानिक परिषदका सदस्यहरू समेत रहेका कांग्रेस नेता भीम आङदेवले उक्त नियुक्तिको विषयमा नोट अफ डिसिजन लेखेर प्रसंग समेत यसै सन्दर्भमा जोडिएको थियो। त्यसैले बिहिबार देउवाको पुनरावलोकन निवेदनमा निस्ता दिने आदेश आएपछि राजनीतिक वृत्तमा प्रश्न उठेको छ, के यो आदेश न्यायिक प्रक्रियाको सामान्य परिणाम मात्र हो अथवा त्यसपछि र त्यस पछाडि तत्कालीन राजनीतिक असन्तुष्टि र शक्ति सम्बन्धको त्यो कुनै प्रभाव छ? यस्तो प्रश्न उठ्नु, त्यसको वस्तुगत जवाब खोज्नु लोकतान्त्रिक व्यवस्था अस्वाभाविक होइन। पुरानो नेतृत्वलाई केन्द्रमा राखेर नयाँ कांग्रेसलाई कमजोर बनाउने रणनीति। प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई पुराना राजनीतिक शक्ति भन्दा फरक र नयाँ विकल्पका रूपमा प्रस्तुत गर्दै आएका छन्। त्यस्तो अवस्थामा नेपाली कांग्रेसको नेतृत्वमा गगन थापा जस्ता नयाँ पुस्ताको नेतृत्व स्थापित हुनु राजनीतिक रूपमा महत्व परिवर्तन हो। कांग्रेसको नयाँ नेतृत्वले पुरानो पुस्ता र नयाँ पुस्ता बीचको दूरी घटाउँदै पार्टीलाई नयाँ ढंगले अघि बढाउन खोजिरहेको अवस्थामा त्यसलाई कमजोर पार्न पुरानै नेतृत्वसँग कांग्रेसलाई जोडेर प्रस्तुत गर्ने रणनीतिबाट रासपाले फाइदा उठाउन खोजेको दावी पनि आइरहेका छन्। नेकपामा प्रचण्ड, एमाले केपी शर्मा ओली र कांग्रेसमा शेरबहादुर देउवा नै केन्द्रमा रहेको राजनीतिक तस्बिर निर्णय र निर्माण गर्न सकिए सरकारमाथि उठिरहेका प्रश्नहरूबाट ध्यान मोड्न सजिलो हुन्छ भन्ने रवि बालेनको विश्लेषणपछि यो आदेश आएको स्वयं रासपाभित्र चर्चा चलेको छ। रवि लामिछानेसँग जोडिएको प्रतिशोधको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफै विभिन्न कानुनी विवाद र सहकारी सम्बन्धी मुद्दाको सामना गरिरहेका छन्। यही कारण नेपाली कांग्रेस र विशेष गरी कांग्रेस सभापति गगन थापासँग उनको विगतको राजनीतिक टकरावलाई समेत अहिलेको घटनाक्रमसँग जोडेर हेर्न प्रयास भइरहेको छ। गगन थापाले विगतमा सहकारी प्रकरणमा लामिछानेमाथि उठाएका प्रश्न र त्यसबाट बनेका राजनीतिक वातावरणलाई लामिछानेले बिर्सेका छैनन् भन्ने राजनीतिक अनुमान समेत गरिन थालेको छ। न्यायाधीश नियुक्त र गुण तिर्ने आरोप। बिहिबारको निस्सा आदेशसँग जोडिएको अर्को राजनीतिक बहस न्यायाधीश नियुक्तिसँग सम्बन्धित छ। तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउवा र कांग्रेस नेता रमेश लेखकको भूमिकासँग जोडेर न्यायाधीश नियुक्तिको विषयमा विभिन्न आरोप र प्रश्न उठिरहेका छन्। विशेष गरी न्यायाधीश नित्यानन्द पाण्डेको नियुक्तिलाई लिएर पनि राजनीतिक सम्बन्ध निकटताको चर्चा हुने गरेको छ। उनी सुदूरपश्चिमसँग सम्बन्धित भएकै कारण मात्र नभई रमेश लेखकको नाता जोडिएको कारण सिफारिस भएका थिए। अर्को न्यायाधीश पौडेल भने केपी ओलीको 6 नोटमा परेका थिए। देउबाको निवेदनमा निस्ता दिलाउन रवि लामिछाने क्रमभङ्ग गरी प्रधान न्यायाधीश बनाएका शर्मा, देउबा र ओलीले नियुक्ति गराएका पाण्डे र पौडेलको गठजोड संयोग मात्र थिएन। जेनजी आन्दोलनको भावना र आजको राजनीतिक समीकरण। केही समय अगाडि पुराना राजनीतिक दल र नेताहरू बीचको तीव्र असन्तुष्टि व्यक्त गर्दै आन्दोलन र राजनीतिक अभियान सञ्चालन भएका थिए। त्यति बेला पुराना दलका नेतृत्वलाई परिवर्तनको मुख्य बाधकका रूपमा प्रस्तुत गरिएको थियो। तर अहिले त्यही पुरानो नेतृत्वसँग सत्ता पक्षका नेताहरूको निकटता बढेको देखिनु आफैमा राजनीतिक प्रश्न हो। हिजो जसका विरुद्ध विद्रोहको जवाब उठिरहेको थियो, आज तिनै नेताहरूसँग सत्ता पक्षका नेताहरूको सहकार्य र निकटता देखिन थालेपछि जेनजी भावना र परिवर्तन राजनीतिक व्यवहारको अन्तरबारे प्रश्न उठ्नु स्वाभाविक पनि हो। यदि पुराना नेताहरू विरुद्धको आन्दोलन केवल सत्तामा पुग्ने भर्याङ चढ्ने मात्र थियो भने त्यो राजनीतिक रूपमा गम्भीर विषय हो। हिजो कलङ्कित पात्रको रूपमा चित्रण गरिएका देउवासँगकै सम्मानित र झल्क्याउन सत्तारूढ दलले देखाएको यो अवस्था अस्वाभाविक निकटता अहिले जेनजी पुस्तामा समेत आश्चर्य पार्ने घटनाको रूपमा हेरिन थालिएको छ। देउवाको स्वागतको तयारी र बदलिएको राजनीति समीकरण। अर्कोतर्फ केही समय अघि शेरबहादुर देउवालाई गम्भीर आरोप लगाउँदै कारबाही र कानुनी प्रक्रियाको कुरा गर्ने सरकार र सरकार सञ्चालन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उनी देउवालाई स्वागत गर्ने वातावरण निर्माण गर्न अक्सर देखिनु पनि चासोको विषय बनेको छ। देउवालाई स्वागत गर्न विमानस्थल जाने वातावरण बनाउनेदेखि समर्थकहरू परिचालन गर्ने तयारीसम्मका चर्चा सार्वजनिक भइरहेका छन्। एमाले नेता महेश बस्तोलाले समेत मोटरसाइकल सहित स्वागतका लागि मानिसहरू परिचालन गर्ने तयारी गरेको दावी गरेका छन्। यदि सत्तारूढ दलका नेताहरूदेखि एमालेका नेतासम्म देउवाको स्वागतमा एकै ठाउँमा देखिने अवस्थालाई सामान्य राजनीतिक संयोग मात्र भनेर टार्न कठिन छ। हिजोका राजनीतिक विरोधीहरू आज एउटै व्यक्तिको स्वागतमा किन उभिन खोजिरहेका छन्? उनीहरूको राजनीतिक स्वार्थ कहाँ जोडिएको छ र यसले काङ्ग्रेसको नयाँ नेतृत्व तथा नेपालको समग्र राजनीतिमा पार्ने असर बारेमा समेत आकलन हुन थालेको छ। सर्वोच्चले पुनरावलोकनका लागि निस्ता दिनु आफैमा न्यायिक प्रक्रियाको एउटा चरण हो। अन्तिम फैसला के हुन्छ भन्ने कुरा त्यसपछिको न्यायिक प्रक्रियाबाट निर्धारण हुनेछ। बालेन्द्रका 15 गल्ती कस्ता छन्? किन सरकार आफ्नै पार्टीको घेराबन्दीमा छ? सरकार कहाँ चुक्यो त? सरकारमाथि प्रश्न सत्तारूढ दलकै सांसदहरूले उठाउन थालेपछि हलचल देखिन्छ। उसो त सरकारले जनताका शास्तिदेखि विपक्षीका प्रश्नमा समेत अफलाइन बनिरहेका छन्, जसकारण सरकारमाथि प्रश्न स्वाभाविक र कार्यशैलीमाथि सवाल पेचिला बन्न थालेका छन्। जेनजी आन्दोलनको बलमा बनेको निर्वाचन र त्यसपछि निर्माण भएको बालेन्द्र शाह नेतृत्वको सरकार सांसद संख्याको हिसाबले बलियो छ। तर जनताले चाहेमा जति सुकै सांसदहरूको संख्याले सरकारमा कसैलाई पनि रहन दिँदैन त्यो भन्ने कुरा तथ्य देखिएको छ। तथ्य गरिएको भन्दै भदौ 23 र 24 ले ताजै प्रमाण गरिदिएको छ। यस्तोमा सरकार कहाँ कहाँ असफल भइसक्यो, अफलाइन भयो भन्ने प्रश्नहरू यति बेला पेचिलो बन्न पुगेको छ। सरकारमाथि संसदबाटै पेचिलो प्रश्न उठाउँदै झाले प्रधानमन्त्री बालेन्द्र शाहलाई कालो चस्मा फुकाल्न सुझाव दिए। त्यसपछि मध्यरातमा सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै बालेन्द्रले जवाफ फर्काए, केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन। नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविक कहिले काहीँ फरक हुन सक्छ, कहिले काहीँ एक्लै लड्नुपर्छ। यो पहिलो चोटि होइन। संसदमा आफ्नो पार्टीका सांसदहरूले गर्न थालेका प्रश्न केन्द्रित उनले अभिव्यक्तिमा मनिषले जवाब फर्काए। उनले लेखेका छन्, परिवर्तनका लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लै छैन, हामी सबै साथमा छौँ। हिजो सदनमा भने झैँ नियत र आशयमा शङ्का छैन, तर सुधार गर्नै पर्ने केही पक्षहरू छन्। यो महान ऐतिहासिक अवसर खेर नजाओस् भनेर सहज रहने र सचेत गराउने काम निरन्तर रहनेछ। जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्छ र म सरकारको साथमा छु, जहाँ कोही एक्लो छैन। यसले नै के हुँदैछ भन्ने कुराको संकेत प्रष्ट गर्छ। तर यस्तो स्थिति बन्न पुग्यो कि हेरौँ त।
नम्बर 1, काठमाडौँमा डोजर लगाएर हटाइएका सुकुम्बासी समस्या समाधानमा विलम्ब। नम्बर 2, कर प्रणाली लागू गर्दा नमिलेको तामझाम। नम्बर 3, मधेस तथा तराई क्षेत्रको धार्मिक तनावमा ढिला। नम्बर 4, राजनीतिक जस्ता देखिने धरपकड र संवैधानिक आयोगमाथि ठाडो हस्तक्षेप। नम्बर 5, संसदमा सीमा विवाद सम्बन्धीको असंवेदनशीलता टिप्पणी। नम्बर 6, संसदप्रति जवाबदेहिता बन्न आनाकानी। नम्बर 7, पार्टी महाधिवेशन बीचमै बहिष्कार छाडेर निस्किए। नम्बर 8, सरकारका 100 कार्यसूची दलितसँग माफी माग्ने भन्दै गरिएको बाचा अपुरै। नम्बर 9, राहतदानी प्रकरणमा विवादपछि फ्रान्सेली कम्पनीलाई मन्त्री परिषदको निर्णयबाट दिइएको अर्को ठेक्का। नम्बर 10, राजनैतिक नियुक्ति खारेजीपछि पुनर्नियुक्तिको उठेको प्रश्न सार्वजनिक प्रश्न। नम्बर 11, सरकारको बजेटमा राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा बीचमै उठेर संसद बन्द। नम्बर 12, सचिवालयको घेरा भन्दा बाहिर निस्किनै नमान्ने प्रविधि। नम्बर 13, सांसदलाई स्वकीय सुविधा दिने निर्णय। नम्बर 14, राजनीतिक संवादलाई अत्यन्तै कम महत्व। नम्बर 15, पारदर्शिता र जवाबदेहिताको सवालमा कमजोर प्रदर्शन। सरकारले बलियो जनमतमा पनि कमजोर र अपारदर्शिताको बाटो अपनाउँदा प्रश्नहरू स्वाभाविक देखिन्छन्। सरकारले संविधान संशोधनका लागि भन्दै निर्माण गरेको कार्यदलको अपनत्व सबै राजनीतिक दललाई गराउनु पर्नेमा यसतर्फ ध्यान दिन नसक्दा पनि विश्वासको खाडल गहिरो पुगेको छ। यता न्यायपालिका न्यायाधीश वर्गीयता मिचिएको प्रश्नमा समेत विभिन्न INGO माथि स्पष्टीकरणको कडा डण्डा चलाउने गरी सोच्नुले नै सरकारमा अफलाइनमा पुगेको देखिन्छ। तर छिटो छरितो सेवा प्रवाहका लागि चालेका कदमहरू भने प्रभावकारी पनि देखिन्छन्। सरकारले कार्यशैलीगत कुरा सम्हाल्दै कानुनको परिधिभित्र रहेर कार्य सम्पादन गर्न सकेमा भने राम्रो हुने थियो, तर सरकारले सकेन। अहिले सरकारको निकै आलोचना भइरहेको छ, किनभने सरकारको आलोचना हुनु पनि स्वाभाविक मानिएको छ। किन स्वाभाविक मानिएको छ भने सरकारले गर्न सकेन भन्ने विपक्षीहरूको कुरा सरकारले नै पुष्टि गराउन सकिरहेको छैन। रासपा सरकारको प्रतिवेदन केही दराजमा केही अल्पत्र। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना भन्दा बढी समय भइसकेको छ। यो अवधिमा विभिन्न घटनाको सत्य तथ्य पत्ता लगाउन र सुधारका उपाय सुझाउन भन्दै आधा दर्जन भन्दा बढी जाँचबुझ आयोग तथा समितिहरू गठन गरिएका छन्। तर विडम्बना निश्चित समय सीमा तोकेर गठन गरिएका यी अधिकांश आयोग र समितिका प्रतिवेदनहरू कहिले मन्त्रालय र कहिले प्रधानमन्त्री कार्यालयको दराजमा थन्काइएका छन्। कतिपय प्रतिवेदन बुझ्न मन्त्रालय नै आनाकानी गरिरहेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना बढीको समयमा विभिन्न घटनामा र विभिन्न घटनाका विषयमा जाँचबुझ तथा छानबिन गर्न भन्दै आधा दर्जनभन्दा बढी आयोग र समितिहरू गठन भएका छन्। निश्चित समयभित्र काम पूरा गर्ने कार्यदिश सहितको गठन गरिएका ती आयोग र समितिका प्रतिवेदन भने अहिले अल्पत्र छन्। प्रतिवेदन कतै गृहले बुझ्न मानेन त कतै बुझाउने अलमल देखिएको छ। ती प्रतिवेदनहरू कुनै गृह मन्त्रालय नै बुझ्न मानेका छैनन् भने कतिपयले अध्ययन सकेर पनि प्रतिवेदन बुझाउने अलमलमा छ। साउन 10 गते राति सुनसरीको कप्तानगञ्जमा भएको घटनाबारे गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 7 सदस्यीय अध्ययन समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउने समय तोकिएको थियो। समितिले कप्तानगञ्ज पुगेर प्रत्यक्षदर्शी स्थानीय सहितका घटनाका बेला कार्यरत सुरक्षा निकायहरूसँग सोधपुछपछि प्रतिवेदन समेत तयार पारिसकेको छ। तर बुझाउन गृहमन्त्रीको समय नपाउँदा प्रतिवेदन अल्पत्रमा छ। यही घटनामा साउन 10 गते सुनसरीको देवानगञ्जमा भएको झडपको तरङ्ग अन्य जिल्लामा फैलिँदा 4 दिनपछि सिराहामा पनि एकजना युवकको ज्यान गुमेको थियो। 15 वर्षीय गणेश यादव गोली लागेर मारिएपछि झण्डै घण्टा सिराहाको गोल बजारमा चोकमा शव अल्पत्र रह्यो। यादव कसले चलाएको गोली लागेर मारिए, यो प्रश्न अझै अनुदित हुन पुगेको छ। गोली कसले चलायो भन्ने प्रश्नको जवाब आजसम्म कसैसँग पनि छैन। प्रहरी भन्छ हामीले ब्ल्याक फायर र रबर बुलेट मात्र चलायौं। सशस्त्र प्रहरी भन्छ हामीले गोली चलाएकै छैनौं। नेपाली सेनाले पनि गोली चलाएको इन्कार गर्छ। घटनाको छानबिनका लागि बनाइएको गृह मन्त्रालयका सहसचिव पुष्पराज शाही नेतृत्वको टोलीले त्यही पनि सत्य दिन कसैले सकिरहेको छैन। अहिलेसम्म त्यो पनि पत्ता लागेको छैन। गत असार 25 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि गणेश नेपालीको आत्मदाहको घटनाको सन्दर्भमा मन्त्री परिषदले साउन 6 गते उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा छानबिन समिति गठन गरेको थियो। समितिले सीसीटीभी फुटेजदेखि प्रत्यक्षदर्शी र अस्पतालका चिकित्सकहरूको बयान लिएर समिति साउन 13 गते प्रतिवेदन बुझाएको छ। तर त्यो प्रतिवेदन पनि कार्यान्वयनमा कुनै चासो छैन। यता प्रहरीतर्फ डीआईजी गोविन्द थपलियाको नेतृत्वमा गठित अर्को समितिले प्रतिवेदन बुझाए पनि त्यसको कार्यान्वयन पक्ष पनि शून्य छ। जेनजी घटनाबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सुरक्षा संयन्त्रको अध्ययन नगरेको भन्दै आलोचना भएपछि कार्कीको संयोजकत्वमा पनि 3 सदस्यीय अध्ययन समिति गठन गरियो। एक महिनाको कार्यदिशा सहितको गठन समितिले काम सके पनि प्रतिवेदन बुझाउन सकेको छैन। समितिले जेनजी आन्दोलनका क्रममा परिचालित सुरक्षा निकायहरूको अध्ययन गर्न छुट्टै उच्चस्तरीय आयोग गठन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। तर गृह मन्त्रालयले नै प्रतिवेदन बुझ्न मानिरहेको छैन। त्यसो त जेनजी घटनाबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की आयोगकै प्रतिवेदन कार्यान्वयन भएको छैनन्। जेनजी आन्दोलनबारे गठित आयोगले भदौ 24 को घटनामा छुट्टै आयोग गठन गरेर अध्ययन गर्ने सुझाव दिन पनि प्रक्रिया नै अघि बढेको छैन। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार अमित शाहको असीम शाहको संयोजकत्वमा गठित समितिले काम सकेको छ। राजनीतिक दल सहित सरकारवालाहरूसँग छलफल गरेको समितिले आफ्नै संविधान संशोधनको बहसपत्र भने सार्वजनिक नगरी प्रधानमन्त्री कार्यालयमा थन्काएर राखेको अवस्था छ। जेनजी घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई संक्षिप्त प्रतिवेदन बुझाएको भए पनि सार्वजनिक गरेको छैन। प्रतिवेदनमाथि नै विवाद भएपछि यतिखेर सरकार आयोग दुवै पक्ष मौन देखिएका छन्। सबैभन्दा रोचक त के छ भने वैशाख 28 गते मन्त्री परिषद बैठकले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा समिति गठन गरेको थियो। यो समितिले जेठ 22 गते नै प्रधानमन्त्री बालेन्द्र शाह प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदनभित्र के छ भन्ने कुरा अझै पनि सार्वजनिक भएका छैनन्। र छानबिन समिति गठन गर्ने, प्रतिवेदन तयार पार्ने, तर त्यसलाई बुझ्न आनाकानी गर्ने र बुझिसकेका प्रतिवेदन पनि कार्यान्वयनको खाकामा नलैजाने प्रविधिले सरकारको कार्यशैलीमाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ। सर्वोच्च अदालतले भन्यो, सांसदहरूलाई बजेट दिनु विधायिक अधिकारको गम्भीर विचलन। सर्वोच्च अदालतले संघीय वा प्रदेश सांसदहरूलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा बजेट परिचालन गर्न दिने अभ्यासलाई विधायिक अधिकारको गम्भीर विचलन भनी टिप्पणी गरेको छ। मधेस प्रदेश सरकारले दुई वर्ष अघि प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई बजेट परिचालन गर्न दिने भनी सञ्चालन गरेको कार्यक्रमबारे टिप्पणी गर्दै सर्वोच्च अदालतले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु कानून निर्माताहरूका लागि शोभनीय नहुने बताएको छ। 25 जेठ 2081 मा जनमत पार्टीका सरिता सिंहको नेतृत्वमा गठन भएको मधेस प्रदेश सरकारले प्रत्यक्ष निर्वाचन सांसदहरूलाई 5 करोड र समानुपातिक सांसदहरूलाई 1.5 करोड रुपियाँ दरले निर्वाचन क्षेत्रको विकास गर्न योजना दिने भनी निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध कानूनका केही विद्यार्थीहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। त्यही निवेदन माथिको सुनवाई पछि सर्वोच्च अदालतले सांसदहरूले योजना छनौट र परिचालन गर्न पाउने गरी सञ्चालित हुने निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भनेको हो। सांसदहरूले बजेट अनुमोदन गर्न र कार्यकारिणीको खर्चमाथि निगरानी गर्न पाउँछन्। संवैधानिक रूपमा सुनिश्चित त्यो विशेषाधिकारको सांसदहरूलाई नै बजेट परिचालित गर्न र खर्च गर्न समेत अधिकार दिएको रूपमा बुझ्न नहुने सर्वोच्च अदालतको व्याख्या छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सुनिल कुमार पोखरेलको इजलासले 15 पुस 2081 मा गरेको निर्णय पूर्ण पाठमा भनिएको छ। जुन काम गर्न संविधान र लोकतान्त्रिक अभ्यासले सांसदहरूलाई परिकल्पना नै गरेको छैन, सोही कामका लागि सांसदहरू तजबिज रहने गरी बजेट विनियोजन गर्नु भनेको विधायक अधिकारीको गम्भीर विचलन हो। संविधानमा परिकल्पना गरिएको निर्वाचन क्षेत्र विकास निर्माणको प्रशासनिक इकाइ नभई जनप्रतिनिधित्व सुनिश्चित गर्ने प्रयासका प्रयोजनका लागि निर्धारित क्षेत्रीय एकाइ रहेको भन्दै सर्वोच्च अदालतले त्यही इकाइलाई आधार मानेर सांसदहरू मार्फत बजेट परिचालन गर्न नसकिने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतको राजनीतिक प्रतिनिधित्वका लागि निर्वाचन क्षेत्रलाई एउटा इकाइको रूपमा मान्यता दिएको भन्दै त्यसलाई विकास प्रशासनको आधार मानेर निर्वाचन क्षेत्र विकास कोष वा त्यस्तै नामका अरू कोषहरूको औचित्यमाथि प्रश्न उठेको हो। सर्वोच्च अदालतले यस्ता कार्यक्रमहरू संवैधानिक कानून र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा न्यायोचित मान्न नसकिने निष्कर्ष निकालेको छ। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।